संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको एक महिना पुगिसकेको छ। तर एक महिनासम्म पनि सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रियाका लागि दलहरूबीच छलफल नै भएको छैन। अघिल्लो सरकारले गठन गरेको पदाधिकारी सिफारिस समिति समेत पूर्णता नपाएको अल्पत्र छ। यसले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लगाउन थप ढिलाइ हुने आशंका बढेको छ। 18 वर्षदेखि थाँती रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राजनीतिक दलहरूबीच सहमति कायम गरेर प्रतिनिधि सभाबाट साउन 30 गते पारित भएको, राष्ट्रिय सभाबाट समेत सर्वसहमत पारित यो विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 13 गते नै प्रमाणीकरण गरिसक्नु भएको छ। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया सुरु भएको छैन। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी बीच दुवै आयोगमा सहमतिमा पदाधिकारी नियुक्त गरी संक्रमणकालीन न्यायको काम अघि बढाउने सहमति भए पनि अहिलेसम्म पदाधिकारी नियुक्ति गर्ने बारे छलफलसम्म भएको छैन। संक्रमणकालीन न्यायको काम टुङ्गो लगाउने जिम्मेवारी पाएका दुवै आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। विधेयक पारित गर्नु अघि प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले संसदको रोस्टमबाटै अब शान्ति प्रक्रियाका बाँकी कामलाई चाँडै निष्कर्षमा पुर्याउन जनाएको प्रतिबद्धताका बावजुद अहिलेसम्म प्रक्रिया नै सुरु नहुँदा पीडितहरूको न्याय पाउने आशा फेरि मर्दै जाने हो कि भन्ने त्रास बढेको छ। अहिले दुवै आयोगमा गरी 65,000 भन्दा धेरै उजुरी परेका छन्।